यदि सर्वशक्तिमानको यो दिव्य अलौकिक सन्देश तपाईको आँखाहरूको सामनेबाट पनि यस समय गइरहेको छ, मेरा प्रिय, यो कुनै संजोग होइन। कल्पनाहरूभन्दा फरक ठुलो खुसी अब तपाईलाई प्राप्त हुनेछ। जीवन अचम्म रीतिले बदलिँदैछ। केही स्त्रीहरू यतिका कुरा काट्दैछ, तपाईको नराम्रो कुराहरू काट्दैछन् ताकि तपाईको क्षति हुन सकोस्, तपाईको सपना पूरा नहोस् भनेर। तर तपाईतिर ओर्लिँदैछ परमपिता परमेश्वरको कृपा। तपाई अरूको भलाइ सोच्नुहुन्छ, यसकारण अबदेखि नयाँ ऊर्जा तपाईको जीवनसँग जिउँदैछ। कसैले केही हानि गर्नु सक्दैन, तपाईको कुनै अपमान गर्न सक्दैन। तपाईको आफ्नो जीवनमा अन्ततः परिवर्तन तपाईले हेर्नुहुनेछ। नयाँ र सफल मार्गमा तपाई प्रवेश गर्नुहुनेछ। तपाईको कुनै अपमान गर्न सक्दैन। तपाई नयाँ मार्गमा प्रवेश गर्नुहुनेछ। चिन्ताहरूले मुक्त। तपाईको जीवन चुनौतीहरू सिद्धिँदैछ तपाईको जीवनबाट। तपाईलाई आफ्नो हरेक प्रश्नको उत्तर पाउनुहुनेछ। मेरा प्रिय मित्र, हेर्नुहोस्, अत्यधिक कुराहरू हुनेछ। तपाईसँग सौभाग्य प्रवेश गर्दैछ। जुन कुराहरू सोच्नु पनि भएको थिएन, तपाईले कल्पना भन्दा पनि ठुलो खुसी तपाईलाई प्राप्त हुँदैछ। जिन्दगीमा नयाँ सुखको अनुभूति गर्नुहुनेछ। तपाईको शत्रुहरू स्वयं नै हार मानिलिनेछ। तपाईको निन्दकहरूले आफै तपाईबाट टाढा भाग्नेछ। तपाई धेरै अगाडि बढ्नुहुनेछ। तपाईलाई समाप्त पार्न लागेकाहरू उसले फेरि रणनीति खेलेको छ। तपाईको जिन्दगीमा तपाईलाई सतर्क बस्नुपर्छ। जे कुरा सोच्नु भएको थिएन, तपाईलाई घरिघरि उसले छल गर्दैछ। तपाईसँग तपाईको आँखाहरूको अगाडि फेरि षड्यन्त्रको कोसिस गरिरहेको छ। सुख साझा गर्दैन, उसले तपाईसँग दुःख साझा गर्छ। घरिघरि उसको कुराहरूमा फस्दछौ। अब तपाईलाई उसको छलसँग जोगिएर बस्नुपर्छ। उनीहरू तपाईको छिमेकी हो, तपाईसँग उठ्ने र बस्ने गर्छ। उसको उनी सधैँ नै सम्पर्कमा छ, तापनि तपाईको सुखसँग जलन हुन्छ उसलाई। उसले परमपिता परमेश्वरसँग प्रार्थना गर्दछ कि तपाईलाई खुसी नहोस्। यसकारण मेरो प्रिय मित्र, तपाईलाई सावधान बस्नुपर्छ र परमपिता परमेश्वरसँग उनको निम्ति प्रार्थना गर्नुहोस् कि उसलाई असल ज्ञान बुद्धि मिलोस् र परमपिता परमेश्वरले क्षमा गरिदिउन् र उहाँबाट तपाई एउटा पवित्र आत्मा पाउन् र पवित्र कर्म गरिरहनुहोस्। यसकारण तपाईलाई उहाँको आशीर्वाद प्राप्त हुँदैछ। भविष्य तपाईको अत्यन्त नै सुरक्षित छ। जुन कुराहरू सोच्नु भएको थिएन, तपाईले आफैतिर सौभाग्यलाई आकर्षित गर्दै हुनुहुँदैछ। खुसीहरू नै खुसीहरू तपाईलाई प्राप्त हुन लागेको छ। तपाईले जुन प्रकारको कर्म गर्नुभएको छ, त्यसको सुख परिणाम तपाईलाई अवश्य प्राप्त हुनेछ। जुन कुराहरूको सपना तपाईले हेर्नुभएको थियो, त्यो सपना अब साकार हुनेछ। तपाईको इच्छाहरू पूर्ण हुन थालिसकेको छ। त्यो इच्छा छ मेरो कि तपाईसम्म मेरो यो सन्देश अहिले पुग्यो। परमपिता परमेश्वरले आफ्नो यस सन्देशको माध्यमले तपाईलाई यो बुझाउन चाहनुहुन्छ, तपाईको एउटा सामर्थ्य धरतीमा आउनु भएको छ। तपाईलाई आशीर्वाद दिनको लागि बितेका 2000 वर्षदेखि उहाँ निरन्तर तपाईसम्म आफ्नो सङ्केत पठाउनुको प्रयत्न गर्दै हुनुहुन्छ। उहाँका सङ्केतहरूलाई बुझ्नुहोस्। केही भन्नुलाई छुटेको थियो, उहाँबाट केही कुराहरू छ, केही दिनु चाहनुहुन्छ। सङ्घर्षहरू टाढा हुनेछ। तपाई आफ्नो जिन्दगीमा पाउने खुसीहरूलाई परमपिता परमेश्वरसँग जोड्नुहुन्छ। यो नै तपाईको कुरा परमेश्वरलाई मनपर्छ। सपना साकार हुनेवाला छ। तपाईलाई कसैले धोका दिने छैन, कुनै कपट हुने छैन। तपाईसँग अब केही पनि नराम्रो हुने छैन। असल कुराहरू आकर्षित हुँदैछ। खुसीहरू तपाईको छिट्टै नै सञ्चालन गर्दैछ। तपाई आफ्नो जीवनको सही सँग यसकारण हेर्नुहोस्, तपाईको प्रतिफल कर्महरूको फल तपाईलाई अब प्राप्त हुँदैछ। सफलता माथि सफलता तपाईले सधैँ प्राप्त गर्दै जानुहुनेछ। धेरै कुराहरू पाउनुहुनेछ। तिमीले आउने 6 घण्टा भित्रमा तिमीलाई एउटा शुभ समाचार पनि सुन्न पाउनेछौ, जसले तिम्रो जीवन पूर्ण रूपले परिवर्तन गरिदिनेछ। मेरा प्रिय, खुसीहरूको वर्षा हुनेछ तिमीमा। तिमीमाथि अद्भुत चमत्कार हुनेछ। यस सन्देशलाई पुरा सुन्ने भए पनि नपाउँदै तिमीसम्म एउटा एउटा ठुलो, अत्यन्त ठुलो खुसी खबरहरू पाउन थालेको हुनेछ। तिम्रो जीवन मात्र 3 दिनहरू भित्र परिवर्तन हुन थाल्नेछ। तिम्रो भाग्य बदलिनेछ। जसरी सूर्य उदय सँगसँगै वरिपरिको अन्धकार सम्पूर्ण प्रकाशमा परिवर्तन हुन्छ, त्यसरी सबैको दुःख टाढा हुनेछ, जीवन प्रकाशमान हुनेछ। त्यसरी नै तिम्रो जीवन जति नै पनि चुनौतीहरू, जति नै पनि बाधाहरू, विघ्नहरू थियो, अहिलेसम्म त्यो सम्पूर्ण सङ्घर्षहरू खुसीहरूमा परिणत हुनेछ। जुन कुराहरू सोचेको थिएनस् तिमीले अहिले त्यो खुसी आफ्नो जीवनमा हेर्न पाउनेछस्। चुनौतीहरू समाप्त हुँदैछ, अगाडि कदम बढाउने रहर जाग उठ्नेछ। धेरै कुराहरू छ तिम्रो निम्ति जसको कल्पना तिमीले अहिलेसम्म गरेको छैनौ। कुनै अन्जान व्यक्ति अचानकसित भेट हुनेछ र तिमीलाई दिव्य शक्ति तिम्रो हातमा दिनेछ। तिमीलाई केही सङ्केत प्राप्त हुनेछ। हेर तिम्रो प्रिय, मेरा प्रिय, दुःखदायी अवस्था कसरी समाप्त हुँदैछ। समस्याहरू समाप्त हुँदैछ, कार्यान्वयन हुँदैछ। तिम्रो जीवन अब सुखको झरी वर्षनेछ। तिमीमा त्यो समय पनि तिमीले हेर्नु पाउनेछस् जुन बेला कुनै व्यक्तिहरूले तिमीलाई कुनै सहयोग गरेको थिएन। तिम्रो मार्गमा कतिका समस्याहरू आएका थिए, फेरि पनि तिमीले आफ्नो जीवनशैलीमा अलिकता पनि परिवर्तन भएको थिएन। मेरा प्रिय, सबै कुरा सुधार भएर जानेछ। अहिले परमपिता परमेश्वरले सुधार गर्दै हुनुहुन्छ। तिम्रो जीवन अरूको बारेमा तिमीले निरन्तर सोचिरहन्छौ। आज तिम्रो बारेमा केही सफल योजनाहरू बनिँदैछ। तिम्रो जीवनमा दुई स्त्रीहरू यस्तो छ जसले तिमीलाई निरन्तर सधैँ दिक्क बनाउँदैछ, बाधाहरू उत्पन्न गर्दैछ, जीवन अस्तव्यस्त पार्न खोज्दैछ। तिम्रो सौभाग्य ठुलो हुँदै जानेछ। उनीहरूको बीचमा तिमीले सुख पाउनुहुनेछ, शान्तिको अनुभूति तिमीले गर्नेछौ, हुने तिमीलाई सधैँ दिनुहुनेछ। तिमीले हेर, तिम्रो धैर्य अत्यन्तै बढ्दैछ। तिमी आफ्नो लक्ष्यको समीपमा पुग्दैछौ, धेरै अगाडिसम्म जानु सक्नेछौ, धेरै टाढासम्म तिमी पुग्नेछौ। मेरा प्रिय, बाधाहरू अब समाप्त हुँदैछ। जीवनको मुक्ति तिम्रो हुँदैछ। परेशानीहरूबाट यो त्यो पल हो जुन बेला तिमीलाई तिम्रो सही कामहरूको सही प्रतिफल प्राप्त भएको थिएन, अब तिमीले सही प्राप्त गर्नेछौ। टाढा टाढासम्म तिम्रो कामहरूको चर्चा हुनेछ। अत्यन्तै ठुलो सफलता तिम्रो लागि प्राप्त हुनेवाला छ। तिमी सफल हुनुहुनेछौ। अद्भुत रूपले तिम्रो झोली भर्न गइरहेको छ। एउटा यस्तो कमी जुन सधैँलै तिमी टाढा गर्न चाहन्थ्यौ, त्यो सम्पूर्ण तिमीबाट अब टाढा हुनेछ। एउटा शून्यता, एउटा रित्तोपन तिम्रो जीवनको अब अचानकले टाढा हुनेवाला छ। तिम्रो रित्तोपन टाढा हुनेवाला छ। तिम्रो जीवन पूर्ण हुनेवाला छ, सफल हुनेवाला छ, सार्थक हुनेवाला छ। अत्यन्तै अचम्म रीतिले तिमीले आफ्नो जीवनमा अगाडि बढ्नेको कोसिस गर्नु हुनेछ। निरन्तर तिम्रो प्रयास सफल हुँदै जानेछ। तिमीले स्वत जे प्राप्त गर्न चाहन्थ्यौ, परमपिता परमेश्वरको कृपाले अब त्यो खुसीहरूलाई तिमीले प्राप्त गर्नुहुनेछ। मेरा प्रिय, जे कुरा सोचेको पनि थिएनौ तिमीले त्यो खुसीहरूको तिमी अब हकदार बन्दैछौ। धेरै कुराहरू छ जुन तिमीलाई अचानकसँग प्राप्त हुनेछ। धेरै कुरा तिमीलाई सोच्नु छ। तिमी सपना अब साकार हुनेवाला छ। खुसीको खबर पनि अचानकसँग पाउनुहुनेछ। खुसीले भरिएको नयाँ ढोकाहरू तिम्रो लागि खोलिनेछ। सफलताको ढोका यसरी फर्किँदैछ तिमीतिर, जसरी जुन कुरा तिमीले सोचेको थियो।
अब जीवनशैली अत्यन्तै राम्रो हुनेवाला छ।